लो नमस्ते, लासो फ्याफुला, जोजोलोप्पा, सलाम अलैकुम, प्रणाम टु एभ्री वान। र तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको पालैपिलो इन्ट्रोडक्सन दिनु न त।
नमस्ते, मेरो नाम पङ्कज राजवंशी।
नमस्ते, मेरो नाम चाहिँ प्रजन ढुङ्गाना।
अनि आजकल केमा बिजी हुनुहुन्छ, कतातिर के गर्दै हुनुहुन्छ भनिदिनु न यसो, केही खुलाइदिनु।
अहिले चाहिँ छुट्टी भएर म एकदम बेरोजगारी छु। यहाँको पाण्डा प्रोडक्सनले मलाई यहाँ सुटको लागि बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
सेम।
एकदम धेरै धन्यवाद।
बेरोजगारी चलिरहेछ, छुट्टीको बेला के गर्नु नगर्ने।
तपाईँहरू यहाँ उपस्थित भएको हामी एकदम आभारी छौँ।
धन्यवाद।
धन्यवाद।
र आज चाहिँ तपाईँहरूलाई थाहा छ थाहा छैन, हामीसँग थ्रीवटा सेगमेन्ट छ र फर्स्ट सेगमेन्टको बारेमा म खुलाइदिन्छु है त।
हजुर
यो चाहिँ गेस the correct flag हो र गेस the correct फ्ल्यागमा चाहिँ दुईवटा हुन्छ, फ्ल्याग चाहिँ एउटा हुन्छ तर एउटा चाहिँ इनकरेक्ट हुन्छ, एउटा चाहिँ करेक्ट हुन्छ।
हजुर हजुर। ए ओके ओके।
त्यहाँमध्ये तपाईँहरूले चाहिँ कुन चाहिँ राइट हो थाहा पाउनुपर्छ, वान हो कि टू हो भनेर। र तपाईँहरूले चाहिँ एन्सर भन्नुभन्दा अगाडि चाहिँ उसिल बजाउनुपर्छ। एक एकवटा उसिल हुन्छ तपाईँहरूसँग, सुरुमा चाहिँ उसिल बजाएर मात्र एन्सर भन्नुपर्छ अनि मात्र भ्यालिड हुनेछ।
ठिक छ।
सो ल गेस the correct फ्ल्यागको लागि एकचोटि क्ल्याप बजाउनु न त, वान क्ल्याप। सो तपाईँहरूको अगाडि चाहिँ उसिल र ल्यापटप आइसकेको छ, जहाँ चाहिँ गेस the correct flag हुनेवाला छ। हामीसँग टोटल 5वटा गेस the correct flag छ। So are you ready?
Yes.
So ल फर्स्ट क्वेसन है त। ल हेर्नु तपाईँहरूको स्क्रिनमा।
हामीले के नाम पनि भन्नुपर्ने हो त्यसको?
नाम पर्दैन, नामको लागि म हिन्ट दिन्छु, बिस्तारै ट्राई गर्नु सुरुमा। होइन
के भन्नुपर्ने, फर्स्ट सेकेन्ड भन्नुपर्ने के?
कुन करेक्ट हो भन्नु पऱ्यो क्या त्यहाँ।
ए, लेफ्ट राइट भन्नु होइन?
लेफ्ट राइट भन्नु पऱ्यो।
लेफ्ट राइट, लेफ्ट राइट होइन, 1 2 भन्नु न।
ल रेडी हो? रेडी हो?
रेडी रेडी, ए हो कि बी हो भन्नु, कुन हो जस्तो लाग्छ तपाईँहरूलाई? अलि दम चाहियो है बजाउनलाई।
लेफ्ट।
कुन? लेफ्ट। 1 कि 2?
लेफ्टतिर
1 कि 2?
वान।
1। एकदम फर्स्ट क्वेसन उहाँले करेक्ट गर्न सक्नुभएको छैन, तर उहाँको -1 भएको छ। यो चाहिँ 2 हो, यसको राइट एन्सर चाहिँ यो फिलिपिन्स
कुनको यो?
फिलिपिन्सको साथी।
2 हो।
ए खोइ मलाई थाहै छैन।
र अब त्यसै गरी प्राणभन्दा प्यारो कुन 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 फ्ल्याग हो यो?
उयो भइसक्यो।
बी हो यसको चाहिँ।
कुन फ्ल्याग हो यो?
यसको चाहिँ हाम्रो नेपालको हो होइन, यो चाहिँ हाम्रो यतापट्टिको बी।
बी हो।
हजुर
एकदम मिलाउनु भएको छ उहाँले चाहिँ, र 1 र -1 छ पोइन्ट अहिलेसम्मको स्कोर। त्यसै गरी थर्ड क्वेसनहरू तपाईँहरूको स्क्रिनमा। ल उहाँले बजाउनु भएको छ।
भन्नु साथी।
पङ्कज भनिदिनुहोस् कुन चाहिँ मिल्छ त?
First one.
फर्स्टको
मेरो अभियसली बी नै हो होइन, जितिसके जस्तो छ होइन मलाई चाहिँ होइन।
कुन हो भने त कुन कुन कन्ट्रीको फ्ल्याग हो यो?
यो हाम्रो हनुमान
श्रीलङ्का।
श्रीलङ्का।
जिल्लाको
कुन हो जस्तो लाग्छ तपाईँलाई? कुन भन्नुभयो तपाईँले?
मैले फर्स्ट भने।
फर्स्टै हो? पक्का हो? -2 जान्छ नि फेरि।
होस्।
ल एकदम करेक्ट गेस गर्नुभएको छ उहाँले र उहाँको स्कोर चाहिँ अहिले 0मा आइसकेको छ कन्सट्यान्टमा, र उहाँ हुनुहुन्छ पोजिटिभमा।
जिरो ल है, ल है साथी है।
ल नेक्स्ट क्वेसन, को जाने फर्स्टमा? तपाईँ जाने?
यो चाहिँ कुनको भन्नाले राजस्थान,
ल भिआर युज गरौँ कि नगरौँ? ल ल ल Pankaj, Pankaj please go ahead.
अब
कुन हो जस्तो लाग्छ? कुन कन्ट्री हो यो? Any guesses?
हिँड्थ्यौँ साथी म
फ्रान्स होइन?
तिमीले हिँड्दियो भनेको म बसेको के काम यहाँ?
कुन हो?
होइन, वानमा आएपछि बराबरी हुन्छ नि त यसो टक्करमा।
टक्करमा लास्ट क्वेसन बाँकी छ।
सकेन सकेन हो।
हजुर सक्दिनँ?
दोस्रो क्या, दोस्रो।
उहाँले मिलाउनु भएको छैन, तर यो रसियाको फ्ल्याग थियो, उहाँले चाहिँ बी भन्नुभयो, इनकरेक्ट भन्नुभएको छ। त्यसै गरी उहाँको बल्ल बल्ल पोजिटिभतिर ढल्किन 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 खोज्नु भएको थियो, त्यही पनि फेरि नेगेटिभमा गएर -1 भएको छ र -1 र 1।
केही छैन,
अब लास्ट त प्रजनले 0मा आउनुभयो भने र पङ्कजले मिलाउनु भयो भने त पङ्कजको आउन सक्छ, तर गाह्रो गरेको छ, छैन।
वान त्यो हुन्छ जस्तो छैन होइन।
ल यो
म फेरि तिमीलाई नै मौका दिन चाहन्छु, यसो माइनसमा जान्छ कि ट्राई गरिदियो,
ल कुन हो जस्तो लाग्छ त यो कन्ट्री?
तिमी ट्राई गर न।
कुन चाहिँ राइट हो जस्तो लाग्छ त तपाईँलाई?
मै फुकिदिन्छु ल ल। यसको चाहिँ मलाई बी हो जस्तो लागिरहेछ होइन, तिमीलाई के जस्तो लागिरहेछ? यसो अनुमान गर न।
बी हो तपाईँको फाइनल एन्सर?
बी नै अँ, बी नै मलाई लागिरहेछ, किनभने स्टार छ त्यहाँभित्र।
तिम्रो पनि बी नै हो? ल बी नै अरे त हाम्रो।
बी हो तपाईँको, बी हो।
मेरो बी हो। हजुर
एकदमसँगले उहाँले एकदम करेक्ट गेस गर्न सक्नुभएको छैन र उहाँ 0मै जित्नु भएको छ।
जिरो ल्याएर जित्न सफल हुनुभएको छ हाम्रो यो सेगमेन्टमा।
जितिसक्यो।
जिते साथी मैले।
फर्स्ट गेस्ट हुनुहुन्थ्यो, फर्स्ट गेस्ट हो तपाईँहरू जो
ओ
हजुर,
चाहिँ जिरो ल्याएर जित्नुहुने यो सेगमेन्टको चाहिँ।
यो चाहिँ एकदम भाग्यमानी ठान्दछु म होइन।
भाग्यमानी हुन्छ। तपाईँहरू वर्ल्ड कपहरू फुटबलतिर कतिको इन्भल्भ हुनुहुन्छ?
म एकदमै बवालमा छु होइन।
छ
हो, उहाँले चाहिँ त्यही भएर अलिअलि फ्ल्यागको नलेज पाउनु भएको छ जस्तो लाग्थ्यो, तर होइन सर, सम्भावना मैले अहिले थाहा पाएँ। र त्यसै गरी यो हन्डोरस हो।
आयरल्यान्ड होइन यो?
र त्यसै गरी अब चाहिँ हामी नेक्स्ट सेगमेन्टतिर जाउँ है त। सो अहिले फर्स्ट सेगमेन्ट खेलेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त?
मलाई एकदम रमाइलो लाग्यो होइन।
बब्बाल गर्मी भइरहेछ।
एन्सरै नभनिकन मैले जितेको छु होइन।
जिरोमा
मेरो साथीले धेरै सहयोग गर्नुभएको छ मलाई जित्नमा होइन, खुसी लागेको छ।
हो, ठिक छ। ल अब चाहिँ हामी नेक्स्ट सेगमेन्टतिर जानेछौँ। यसको चाहिँ म थोरै तपाईँहरूलाई रुल्स भनिदिन्छु। यो चाहिँ try not to laugh challenge हो, try not to laugh challenge.
हजुर,
र यसमा चाहिँ के हुन्छ भन्दाखेरि जो चाहिँ हाँस्छ त्यसको अपोनेन्टले चाहिँ नम्बर पाउँछ क्या। जस्तै प्रजन हाँस्छ भने पङ्कजले
ए
मैले पाउनु
नम्बर पाउँछ, पङ्कज हाँस्छ भने प्रजनले नम्बर पाउँछ।
त्यो अगाडिको समय जोडिन्छ कि पोइन्टहरू
होइन।
जोडिँदैन, फाल्टै यो सेकेन्ड सेगमेन्ट हो।
फेरि 0 0 देखिन्छ? ओ ठिक छ,
ल हाँस्नु तिमीलाई।
ल तपाईँहरू रेडी हुनुहुन्छ त हाँस्नको लागि?
म चाहिँ सुरुमै हाँसिदिन्छु होइन।
ल ये रहा पहले प्रश्न आपके स्क्रीन के सामने।
मन्त्रीज्यू के हो बाटो अनुहार जस्तै बाटो छ त, काचक कुचुक परेको।
यो कसले बाटो हिँड भने तँलाई?
ओ यो शेरबहादुर देवाको छोरो हो, यसले बोलेकै बुझ्दैन, देश कसरी विकास गर्छ?
के भनिस्?
ओइ ओइ
के भनिस्?
ओए ओए, रुक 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 रुक, म लेफ्ट ह्यान्ड हुँदा हुँदै तँ राइट ह्यान्ड किन बढी गरेर?
के त के भन्छ?
सुन, तँ राम्रोसँग बोल है। हाम्रो मन्त्रीज्यूको अनुहार कुच्चे पनि बाटोको अनुहार कुच्या छैन।
के
म मेरो बाउको छोरा हो।
भएन, सक्यो, चुप। अब हिँड।
त बाउको छोरा भने तैँले बोलेको ओइ के कसरी पागल हो?
पागल हो, पागल हो।
तै पागल हो।
यो चाहिँ मैले हेरिसकेको भएर मलाई त्यस्तो फनी लागेन होइन।
भएर अलि हाँस नउठ्न सक्छ र पङ्कजले चाहिँ हाँस्नु भएको क्लियरली देख्न सकिन्छ, हेर्नु त भएको त्यही पनि हाँस त उठ्छ।
मैले पनि हेरेको थिएँ, मैले पनि हेरेको थिएँ, त्यही भएर हाँस उठ्यो मलाई।
मलाई पनि एकदम हाँस उठ्यो र यो पोइन्ट चाहिँ प्रजनले प्राप्त गर्न सफल हुनुभएको छ। त्यसै गरी अब नेक्स्ट मिमतिर हामी जान चाहन्छौँ।
आंदोलन शुरू होते ही फैसले नहीं होते, समय लगता है। इस धरती से आंदोलनों की शुरुआत अभी हुई है। बिहार में भी पहला ही आंदोलन है। कुछ दिन पहले कश्मीर के लोगों ने आईदान राखड़ के मामले को लेकर शिवसैनिक मंत्री बनी, वहाँ आपकी जीत हुई।
यो चाहिँ कस्तो लाग्यो त प्रजन तपाईँलाई?
यो चाहिँ मसँग भएकै इन्सिडेन्ट हो होइन। म 12मा पढ्दाखेरि मेरो साथीले खैनी पड्काउँदाखेरि प्यारेन्ट्स डेमा सबैले हात पक्राएको थिएँ होइन। यो चाहिँ त्यही भएर मलाई एकदमै रिलेटेबल लाग्यो भनौँ न।
र पोइन्ट चाहिँ 1-1 भएको छ।
मैले हेरेको थिएँ नि त यो पहिला।
अब चाहिँ ड्रमा छ है त। ल हामी थर्ड मिमतिर जाउँ है त। ल
आशिका दिदी होइन यो?
आशिका थापा ए not Ashika, Ashika. यो पनि हेरेको छु जस्तो लाग्छ।
पिसाब फेर्ने ठाउँ हो यो? यहाँ पिसाब फेर्ने ठाउँ हो यो? त्यहाँ माथि छैन पिसाब फेर्ने ठाउँ? यहाँ मुत्ने हो? लाज सरम नभएको त्यत्रो छ त त्यहाँ मुत्ने ठाउँ, उता छ त्यो ठाउँ। त्यस्तामा फेर्छ पिसाब?
मैले चाहिँ होइन एकदम हाँसो कन्ट्रोल गर्न खोजेको थिएँ, पसिनै पसिना भयो होइन। तर आशिका दिदीको जुङ्गा देखेपछि चाहिँ मबाट भएन।
सुरुमा म हाँसेँ,
यो बराबर हो कि दुईजना हाँस्नु टु भइरहेको।
यसमा हामी मात्रै होइन, क्यामेराम्यान ज्यू पनि हाँस्नु भएको थियो होइन।
मजा त होइन, मजा आयो त्यहाँ प्रोडक्सनमा ठिक छ।
यो चाहिँ पान्डा पिक्चरको राम्रो मिम खोजी गरिएको थियो होइन।
साथै तपाईँले हाँस्दा चाहिँ ठ्याक्कै सदस्य श्रेष्ठले म कपी राइट हाल्नु दिएछ हाम्रो।
लास्टै कन्ट्रोल गर्ने खोजेँ तर कन्ट्रोल भएन क्या।
ल 2-2 छ है त यो मिममा। तपाईँहरूलाई चाहिँ यस्तो सिचुएसन कहिले आएको छ त अनि पिसाबहरू गर्ने बाध्यता?
अब हामी विराटनगरमा बसिराख्ने भएकोले भेटार चाहिँ धेरै गइरहेको छौँ होइन।
आयो भने च्यापेर राख्छु।
भेटार गएपछि धरानको जङ्गलमा पिसाब नफेर्ने त कुरै भएन होइन। त्यो सबै केटाहरूको फेटिसै हो भन्दा हुन्छ। धन्न आशिका दिदी धरानमा हुनु न भन्ने नै हो हाम्रो लागि चाहिँ।
बोलाउनु पर्यो एकचोटि।
होइन, तर अब यस्तो हो, अब जुन ठाउँमा चाहिँ त्यस्तो नगर्नु भनेको छ त्यहाँ चाहिँ अब नगर्ने हो। अब जुन ठाउँमा चाहिँ अब जङ्गलहरूमा त अब जाँदाखेरि ट्रेकिङ जाँदाखेरि अब त्यो त अभियसली गर्नुपर्छ, त्यो त अब
त्यही त, एक त हामीले साइन्समा पढिरहेको मलै हो एक तरिका होइन।
ल त्यसै गरी अब अर्को मिमतिर जाउँ, सिरियस कुरा पछाडि।
गाइस क्या होगा अगर हम रोनाल्डो से पंगा ले ले, क्योंकि उनसे पंगा लेना हमें कितना भारी पड़ सकता है, चलिए हम सब मिलकर जानते हैं।
रोनाल्डोको
एक बार एक बंदा रोनाल्डो से पंगा ले लेता है, जिसमें रोनाल्डो को धक्का देकर नीचे गिरा देता है, लेकिन रोनाल्डो कुछ भी नहीं बोलते और अपने मैच पर ध्यान देने लगते हैं। पर एक बार फिर से वह बंदा वही हरकत दोहराता है और रोनाल्डो को फिर से नीचे गिरा देता है, लेकिन रोनाल्डो का ज्यादा स्पीड होने के कारण जमीन पर अच्छे से खड़े हो जाते हैं। अब रोनाल्डो को थोड़ा गुस्सा आ जाता है और वह अपना बदला लेने के लिए जब रोनाल्डो ने उस बंदे को धक्का दिया तो उसे एक बार के धक्के में हॉस्पिटल पहुंचा दिया और रोनाल्डो को एक ही धक्के को वह संभाल नहीं पाया। अब आप जान ही चुके होंगे कि रोनाल्डो से पंगा लेना कितना भारी पड़ सकता है। रोनाल्डो के बारे में आपके दिल में क्या ख्याल है, हमें कमेंट में लिखना मत भूलिए।
हाँसो होइन,
रोनाल्डो से पंगा लेने वाला
यो चाहिँ यस्तो हो क्या, यो चाहिँ यस्तो हो क्या।
फाइनल में हार गए वाला।
अब रोनाल्डोको फ्यान भएपछि अब त्यो नामै रोनाल्डो सुन्दाखेरि चाहिँ अलि नराम्रो नै लाग्यो भनौँ होइन, तर पनि यो म्याच रमाइलै थियो भनौँ न।
तर हाँस उठ्यो त, किन हाँस उठ्नु पर्ने?
यो रमाइलो थियो। एज अ मिम लिउँ न यसलाई, यो सरकारमा।
एज अ मिमै लिउँ न होइन।
एज अ मिम
ल यो चाहिँ खुसी त अभियसली छँदैछ, म पनि रोनाल्डोको फ्यान हो, अभियसली हाँस्छु।
हिजो भर्खर जितेको छ, खुसी त छँदैछ होइन, अभियसली छँदैछ।
ल पङ्कजले चाहिँ 3 पाएको छ, प्रजनको चाहिँ 2 छ। ल अब चाहिँ लास्ट हो है त, ल लास्ट मिम।
एकचोटि हात मिलाउन।
यो मुलाको त थोप्रै देखियो क्या, हाँस उठ्छ यार मलाई।
थुप्रै यस्तो छ मुला हेरेको हाँस, त्यही पनि कन्ट्रोल गर्छु।
यो चाहिँ मलाई भिडियो नदेखाएको भए पनि म थोप्रै हेरेर हाँस्थेँ क्या यसको चाहिँ होइन। यो एकदम पुरानो मिम हो, हामीले जहिले पनि युट्युबमा देखिरहेको भएर पनि होइन, धेरै पुरानो हो क्या।
धेरै पुरानो हो नि त यो मुला, पहिला हेर्थेँ त्यही पनि हाँस उठेन अहिले।
मलाई चाहिँ यो ठ्याक्क हाँसो सुन्दै अनि प्रजनले
मेरो इन्सपिरेसन दाजु उहाँ नै हो होइन। ल
यसमा चाहिँ ड्र नि भयो, यसमा चाहिँ दुवैजना हाँस्यो र ड्र भयो र जित्दा चाहिँ पङ्कजले जितेको छ यो सेगमेन्ट ट्राइङ्गल टु लाइफ च्यालेन्ज। हँसिलो कसिलो मान्छे चाहिँ प्रजन हो भनेर पत्ता लाग्न सक्छ यहाँ।
हात हात कन्ट्रोल गरेको छु यार म।
र अब त्यसै गरी हामी अब थर्ड सेगमेन्टमा जाँदैछौँ र थर्ड सेगमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि गेस the location हो। यहाँ चाहिँ नेपालको ठाउँहरू तपाईँ कति घुम्नुहुन्छ, नेपालको कतिको टुर हान्नुभएको छ तपाईँहरूले?
घुमेको छैन यार, एकचोटि गएको छु काठमाडौँ, 2 साल हुन लाग्यो, अब खोइ त्यत्रो नि घुमेको छैन।
यो चाहिँ ब्याकग्राउन्ड सिन हाल्छु ल हामी यसमा चाहिँ तपाईँको यो कुरा सुनेर ब्याकग्राउन्ड म्युजिक हाल्छौँ क्या। ल प्रजन चाहिँ अनि
अब विराटनगरमा बस्ने भएर चाहिँ घुम्ने भनेको हामीले त्यही भेडाटार भएको हो, यता इलामतिर भयो।
म त सोध्दै थिएँ भाटभटेनी सेन्टरमा त विराटनगर भएपछि
यस्तो हो, भाटभटेनी
म त्यो पनि गएको छैन यार, भाट ए धेरै टाढो।
र सेन्ट्रल मेल पनि गइयो एक जमाना होइन,
अहिले चाहिँ भेट
ठिकै छ। त्यही पनि नगए पनि टिकटकहरू धेरै हेरिन्छ होइन, यसो
ठाउँहरू हेरिन्छ,
टिकटक भयो, मेन
हेरो कुनै दिन गइन्छ भन्ने
भ्लगहरू हेरिन्छ,
इन्स्टामा भयो।
जोस आउँछ होइन।
आउँछ। तर सँगमा बसी एउटा साथीले चाहिँ प्लान फ्लप गराइहाल्छ।
हाम्रो क्यामेराम्यानमै हुनुहुन्छ होइन, प्लान फ्लप गर्ने साथी, त्यो पनि ठिकै छ।
र त्यसै गरी अब चाहिँ हामी गेस the location भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालको डिफ्रेन्ट काइन्ड अफ ठाउँहरू छ, त्यहाँको लोकेसन चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ।
हजुर हजुर,
त्यहाँ चाहिँ 4वटा अप्सन हुन्छ।
ओके, अप्सन पनि हुन्छ।
हजुर, तपाईँहरूले एन्सर भन्नुभन्दा अगाडि चाहिँ विसिल बजाउनै पर्छ र एकचोटि तपाईँले भन्नुहुन्छ, विसिल बजाउनुहुन्छ, त्यहाँ पछाडि उहाँको पालो आउँछ, उहाँले विसिल बजाएरै भन्नुपर्छ।
हजुर,
अनि त्यहाँ पछाडि हामी मिलेन भने चाहिँ इनकरेक्ट भयो भने यसमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन होइन।
ए ठिक छ ठिक छ।
सो अब चाहिँ first question guess the location तपाईँहरूको स्क्रिनमा हेरिदिनु होला है त। ल कुन ठाउँ हो जस्तो लाग्छ त तपाईँलाई यो?
कुन ठाउँ हो?
ल प्रजन भनिदिनुहोस्।
मलाई चाहिँ यो पोखरा जस्तो लाग्छ होइन, अब हुन चाहिँ हो कि होइन थाहा भएन,
फर्स्टमै उहाँले चाहिँ एक लुकमै एक तुक्कामै मिलाइदिनु भएको छैन र यो पोखरा चाहिँ होइन। त्यस गरी अब पङ्कजको लागि चान्स छ, नम्बर ल्याउने
नुवाकोट।
गाह्रो छ के भन्नु र म यति सजिलो पनि तपाईँहरूले मिलाउन सक्नु भएन, पाउनुहुन्न के गर्नु सम्भावना।
मैले फेरि फेर्न पाउँछु। मलाई चाहिँ अब यो हाम्रो राजधानी जस्तो लागिरहेछ क्या,
नेपालको मुटु, नेपालको
काठमाडौँ हो।
काठमाडौँ रहेछ क्या,
काठमाडौँ राजधानी हो यो। र त्यसै गरी अब हेरौँ
अनि काठमाडौँमा केही साइनै छैन कि यो काठमाडौँ हो भनेर।
काठमाडौँ हेर्ने बित्तिकै
पहाड छ हेर नि त,
पहाड त जहाँ पनि हुन्छ।
बिहानमा पनि छ होइन,
हेर मोरङ त हुँदै होइन, यस्तो गर्मी छ होइन,
नुवाकोट पनि पहाडै हुन त।
गर्मी चाहिँ त्यहाँ छ भने कसरी थाहा भयो तिमीलाई चाहिँ?
यहाँ हेर्दा शीतल शीतल छ भनेपछि मोरङ चाहिँ होइन होइन।
हेट
ल त्यसै गरी अब नेक्स्ट लोकेसन जाउँ है त।
हामी घुमेर फिरेर कहाँ पुगिसक्यौँ।
यो चाहिँ नगरकोट।
उहाँले एकदम करेक्ट गेस गर्नुभएको छ। यो चाहिँ ल फर्स्ट नम्बर ल्याउन सफल हुनुभएको छ। पङ्कजले कुन एन्सर भन्न आँट्नु भएको थियो तपाईँले खुसी बजाएर?
त्यही थियो, मेरो पनि त्यही थियो, नागरकोट।
नागरकोट।
तर भन्नै
नागरकोट हो, प्रोनाउन्सिएसन गरिदिन सक्छ, यो नगरकोट थियो। र प्रज्वलले मिलाउनु
नगरकोट हो।
सुनसरी त तिमीले हटाइदियो होला होइन?
भएको छ, यो चाहिँ प्रज्वलले मिलाउनु भएको छ। र अब नेक्स्ट हेरौँ है त। ल नेक्स्ट हेर्ने बित्तिकै सिटी बजाइसक्नु भएको छ उहाँले। के उहाँले मिलाउनु?
चितवन।
हजुर, चितवन।
चितवन।
एकदम करेक्ट गेस गर्न सफल हुनु छैन उहाँ। प्रज्वलसँग चान्स छ अझै पनि जिताउनलाई।
मलाई चाहिँ यो किन किन गफाडीको सहर झापा जस्तो लागिरहेछ।
एकदम तपाईँ जस्तै एकदम उहाँले चाहिँ करेक्ट गेस गर्न सक्नुभएको छ।
हो
झापा हो र?
हल्का हँसाउन खोज्नुभयो तर मिलाउन चाहिँ मिलाउनु नै भयो।
होइन,
त्यसैले 2-0। पङ्कज के हो तपाईँ अब चाहिँ मिलाउनु पर्यो है त। ल 1-1 छ अघिल्लो सेगमेन्ट हेर्न, अब यसमा हेर्नु।
यो चाहिँ म एकदम कन्फ्युज भइरहेको छु मनाङ र मुस्ताङमा होइन। म दुइटै गएको छैन होइन, तर मेरो एमसिक्यूको टुक्का अनुसार यो मनाङ मुस्ताङ दुइटै होइन होइन, यो त्यही भएर म दार्चुलाको लागि जान चाहन्छु।
हजुर, एमसिक्यूको सेम सेम। दार्चुला चाहिँ तपाईँले एकदम गलत भन्नुभएको छ, यसमा चाहिँ इन्करेक्ट।
के हुनसक्छ हौ यो?
के हुन सक्ला त? ल प्रज्वलले हेल्प गर्न मिल्छ ल, कम्पिटिटर भयो भने ल पङ्कजलाई।
मनाङ र मुस्ताङमा एउटा जहाँसम्म लाग्छ मलाई मुस्ताङ चाहिँ होइन होइन, मनाङमै जाउँ
के हो त पङ्कज?
2।
भनिदिनुहोस् आजको दिनमा चाहिँ के हो?
मुस्ताङ। Mustang।
And the answer is right भन्न सक्दिनँ म, यो चाहिँ रङ भएको छ। यसको राइट एन्सर चाहिँ मनाङ हो, मुस्ताङ होइन साथीहरू।
भनिरहेको छ यार साथी, मनाङ भनेर।
प्रज्वलले एज अ कम्पिटिटर
सुरुमै भन्नु पर्दैन कुरा तिमीले। दार्चुला भन्यो।
त्यो त होइन बा, झुक्याएको होइन, म नेगेटिभमा लान खोजेको हो, के अरे
होइन होइन, नेगेटिभ छैन क्या साथी, नेगेटिभ
हो
नेगेटिभ छैन।
भएको भए त म तिमीलाई रसुवा भन्थेँ क्या साथी।
ल त्यसै गरी अब चाहिँ लास्ट क्वेसन। प्रज्वलले हार्ने यहाँ चान्स कतैबाट पनि छैन, तर म
हारे,
होइन, तर म निल खुवाउन चाहन्छु
यो चोटि चाहिँ
जित्यो।
होइन।
तपाईँहरूलाई फेरि पनि चान्स दिन्छु क्या भन्नलाई। ल लास्ट क्वेसन है त।
ल ओके,
ल
म पङ्कजलाई नै चान्स दिन चाहन्छु होइन। सुरुमा आफ्नो सहरको
को जान चाहनुहुन्छ सुरुमा भनिदिनुहोस् आजको दिनमा जाने। ल एउटा गीत गाइदिनुहोस्।
गएकै छैन यार यस्तो ठाउँहरूमा त।
ल म तिमीलाई एउटा हिन्ट दिन्छु र, भोजपुर होइन, तिनवटामा एउटा मिलाउला
हजुर।
ल भनिदिनुहोस्, आज उहाँले भनिसक्नु भएको छ भोजपुर होइन भनेर।
4।
4 के छ 4मा?
काभ्रे।
काभ्रे। यो काभ्रेली सम्धि के छ खबर होइन, यो करेक्ट भएको छ। प्रज्वलले भने पछाडि पङ्कजलाई फेरि पनि चान्स दिन्छु ल म योचोटि चाहिँ लास्ट सेगमेन्ट हो नि त, जित्नु पऱ्यो नि त।
हो कि होइन।
ल प्रज्वललाई भने पछाडि त
तर म 3 नम्बर धोती,
सिटी बजाएर भन्नुपर्छ, तपाईँले सिटी बजाउनु भएको छैन।
मैले 3 नम्बर धोती भन्यो भने मान्छेहरू अफेन्ड हुन्छन् होला है, मान्छेहरू अफेन्ड हुन सक्छन् होइन। त्यही पनि म 3 नम्बर धोतीमा जान चाहन्छु होइन।
हजुर डोटी डोटी, उहाँले डोटी डोटी धोती धोती भन्न खोज्नु भएको थियो तर इन्करेक्ट भएको छ।
सरी,
ल यो चाहिँ पङ्कजले यो मिलायो भने चाहिँ अब दुईजनामा एकजना 2 हुन्छ, अनि प्रज्वलले भनेर मिलाएन भने चाहिँ -2 हुन्छ प्रज्वलको।
के हो
2 मार्क्सको प्रश्न,
यो पनि भनिहाल्यौँ, यो पनि भनिहाल्यौँ।
2 मार्क्सको प्रश्न हेर आए आपको स्क्रिन के सामने।
भोजपुर बाजुरामा दुईटामा एउटा।
के दुइटैले भन्न पाउने हो?
जसले सिटी बजाउँछ त्यसले भन्नु पायो।
रङ एन्सरको -2,
-2 हार्नु तपाईँ।
यो त नियमै चेन्ज भयो नि त।
महिला गिफ्ट र रिवार्ड दुइटै तपाईँको हातमा हुने छैन। पङ्कज तपाईँसँग चान्स त मैले चान्स दिएको छु है, तपाईँले रिवार्ड पाउनु ल।
ल मैले भोजपुरैमा गएँ होइन,
किन जानुभयो तपाईँ भोजपुरमा, अलिकति खुलाइदिनुहोस्।
किनभने मैले सुरुमै भोजपुर होइन भनेको थिएँ होइन, तर अरू कुनै पनि मिल्ला जस्तो लागेन होइन।
मैले पनि भने मिल्ने मिल्छ, मैले भन्ला।
उहाँले सिटी बजाइसक्नु भएको छ, उहाँले एकचोटि क्ल्यारिफिकेसन गर्नु पऱ्यो।
त्यही भएर अब भोजपुर चाहिँ मेरो मामा घर पनि पऱ्यो होइन, तर मैले यस्तो सिन चाहिँ देखाएको थिइनँ होइन।
हजुर हजुर हजुर, यस्तो हिमाल देख्नु भएको थिएन तपाईँ भोजपुरमा?
त्यही पनि म हिमाल त देखाएको थियो होइन, तर यही यस्तो चाहिँ देखाएको थिइनँ।
देखाएको थियो। हजुर,
त्यही पनि म भोजपुर आफ्नै मामालीतिर जाऊँ न त भनेर भोजपुरमा लक गरिदिन्छु।
फाइनली सरी पङ्कज, उहाँले एकदम करेक्ट एन्सर गर्न सफल हुनुभएको छ र यो सेगमेन्टको विनर प्रज्वल हुनुभएको छ। तपाईँको हातमा त मैले लड्डु दिएँ तर तपाईँले खानु भएन। जसले बोल्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै प्रज्वलले चाहिँ बोलेर आफ्नो पिठो बिकाउन सफल हुनुभएको छ।
सुरुमै मलाई भोजपुर भयो।
र यसै गरी हामी चाहिँ थर्ड सेगमेन्टसम्म खेल्दाखेरि फर्स्ट सेगमेन्ट र थर्ड सेगमेन्ट प्रज्वलले जितेर प्रज्वल विनर हुनुभएको छ। यसको लागि जोरदार ताली।
फेरि एकचोटि
त्यसै गरी दुईजनामा सेकेन्ड हुने पङ्कज राजवंशीलाई पनि एकदम जोरदार ताली। तपाईँहरूलाई कस्तो लाग्यो त अनि गेम खेलेर हाम्रो स्क्विज सोमा आएर?
मलाई धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो,
रमाइलो लाग्यो, ठिकै छ।
रमाइलो लाग्यो, मजा आयो।
जित्नेलाई त रमाइलो लाग्यो, हार्नेलाई कस्तो लाग्यो सुन्नु त हारेको ठिकै भयो।
के भयो के भयो?
के गर्नु, यस्तै रहेछ जिन्दगानीमा, हार जितको खेल्न त हो। तर एकदम धन्यवाद तपाईँहरू यहाँ हाम्रो स्क्विज सो च्यानलमा उपस्थित भइदिनु भएकोमा, एज अ गेस्ट भएर, र एकदम एप्रिसिएट गर्छौँ तपाईँहरूलाई। र हाम्रो प्रोडक्सनबाट चाहिँ तपाईँहरू दुवैजना उपस्थित भइदिनु कारण एज अ रिवार्ड छ, एज अ कम्पिटेटर नभएर दुईजना चाहिँ आइदिनु भएकोमा हामीले स्पोन्सर नभए पनि हाम्रै तर्फबाट केही सानो दिउँ न भनेर तपाईँहरूको लागि हार्नेलाई पनि अमिलो नलागोस्, तितो नलागोस्, मिठो होस् भनेर हामीले स्विट्स ल्याएर दिने विचार गरेको छौँ।
ओहो,
र ल
धन्यवाद, किटक्याट पाएँ।
छिटै किटक्याटले पनि स्पोन्सर गर्न पाऊँ होइन, यहाँ पछाडि किटक्याट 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 लेखेको हेर्न पाऊँ होइन पाण्डे पिक्सलको। त्यही हो,
एकदम धन्यवाद।
यतिको गरेको छ, धेरै गरेको छ किटक्याट।
त्यही दुई शब्द भनिदिनु ल squiz सोकोमा,
have a break have a KitKat भने जस्तै अब हामी पनि ब्रेक लिन चाहन्छौँ होइन। धन्यवाद।
दुई शब्द केही भनिदिनु ल स्क्विज सोको र पाण्डा पिक्सलको बारेमा। ल दुई शब्द भनेर चाहिँ बिदा।
भन तिमीले भन न पहिला।
तपाईँहरूले अनि फलो गर्नुभएको छ छैन? सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
एकदम 24 आवर्स 24
म धेरै नै युज नै गर्छु होइन,
24 hours 24/7। र तपाईँहरूले चाहिँ फलो गर्नुभएको छ छैन त स्क्विज सोमा लागि?
एकदम फलो गरेको छ,
छ नि यार, आफ्नै
यो चाहिँ हाम्रो स्क्विज सो भन्ने च्यानलमा आउनेछ, युट्युब, इन्स्टा, फेसबुकमा सबैले सपोर्ट गरिदिनु होला। र हामी चाहिँ पाण्डा पिक्सेल प्रोडक्सनबाट बिलोङ गर्छौँ र तपाईँहरूले चाहिँ स्क्विज सो पाण्डा पिक्सेलको लागि दुई शब्द केही भनिदिनु न, केही आगामी दिनमा केही कसो गर्न सकिन्छ।
एकदम राम्रो छ होइन।
एकदम राम्रो होस्, अझै प्रगति गरोस्, राम्रो जाओस्, स्पोन्सर आओस्।
उहाँले गेममा बोल्नुपर्ने कुरा अहिले यहाँ बोल्दै हुनुहुन्छ होइन, मलाई खुसी लाग्यो। अर्को पालि आउँदाखेरि निकै नै कम्पिटेटिभ भएर आउनुहुन्छ जस्तो लाग्छ होइन। अर्को पालि अब तितो मिठो हुन्छ कि हुँदैन भन्ने थाहा भएन होइन, त्यही भएर म अर्को पालि पनि प्रिपेयर भएर आउँछु, जे होस्।
के थाहा अर्को पालि जित्नेलाई मात्र रिवार्ड हुन सक्छ, स्पोन्सर आएको छ। र एकदम धन्यवाद, आजको लागि चाहिँ यति नै। हस् त, thank you, bye bye.
धन्यवाद।
नमस्ते।